आज पनि हामी सदा चाहिँ कार्यक्रम क्विज कम्पिटिसनमा सदाको टाइममै उपस्थित भइसकेका छौँ र म आजको यो कार्यक्रम सञ्चालक विशाल बुढाथोकी पनि कार्यक्रममा उपस्थित भइसकेको छु। र यो कार्यक्रममा आज हाम्रो रुकुमबाट पाल्नुभएका नवीन बुढाथोकी र पलेनबाट पाल्नुभएका दिपेश साई ठकुरी हाम्रो माझमा हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। नवीनजी आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु।
अनि दिपेशजी आरामै हुनुहुन्छ?
एकदम आराम
अनि के कतिको तयारी गर्नु भएको छैन?
तयारी त भन्नुपर्छ
लागि ठिक ठिकै तयारी छ।
अनि तपाईँले यो कार्यक्रमलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई कस्तो फिलिङ्स भइरहेको छ केही बताइदिनु न।
हामीलाई चाहिँ कार्यक्रम क्विज कन्टेस्ट साह्रै मनपर्ने भएकाले यो कार्यक्रम सधैँ भइरहेको भन्न चाहन्छु।
अनि दिपेशजीले के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु। म पनि त्यही भन्न चाहन्छु, सधैँ भइरहेको।
ल, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी कति पनि ढिला नगरेर हामी यो दर्शकहरूको नलेजलाई बढाउनको लागि यो कार्यक्रमको मुख्य उद्देश्य भनेको र मैले आफूले पाएका ट्रफीहरू र आफ्ना भाइहरूले पनि केही गरून्, उनीहरूलाई पनि केही किसिमको हौसला बढोस् भन्ने एउटा मुख्य उद्देश्य लिएर आजको यो कार्यक्रमको यो क्विज कम्पिटिसनको मैले आयोजना गरेको छु। मलाई एकदमै खुसी लागिरहेको छ र आजको यो कार्यक्रम मैले चलाउन पाइरहेको छु, एकदमै खुसी लागेको छ। म आज जिन्दगीभरमा सायद म यति खुसी थिएन होला, आज मलाई साह्रै खुसी लागेको छ। र म अब कति पनि ढिला नगरेर आजको यो कार्यक्रमलाई म सञ्चालन गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि म आफ्नो केही यो कार्यक्रमका म रुल्सहरू भन्न चाहन्छु। र यो कार्यक्रममा चाहिँ हामीले समयको चाहिँ तपाईँलाई 20 सेकेन्डको टाइम दिएका छौँ र 20 सेकेन्डभित्रमा तपाईँले चाहिँ यो कार्यक्रममा प्रश्नहरूको उत्तर दिइसक्नु पर्ने हुन्छ। र अनि त्यसपछि दोस्रो नम्बर रुल्स भनेको जुन किसिमको मैले यो प्रश्नहरू बनाएको छु त्यो क्वेसनको उत्तर चाहिँ मान्य हुनेछ। र त्यसै गरी तपाईँले चाहिँ यो क्वेसनको टाइप भनेको चाहिँ हामीले 1 देखि 30वटा क्वेसनहरू बनाएका छौँ र पहिलो राउन्डमा चाहिँ 1 देखि 15 र दोस्रो राउन्डमा चाहिँ हामीले 16 देखि 30वटा तपाईँले रोज्न सक्नुहुन्छ। र आज पहिलो क्वेसन रोज्ने पालो चाहिँ हाम्रो नवीनजीलाई। नवीनजी, रोज्न सक्नुहुन्छ तपाईँले क्वेसन।
म चाहिँ 3 नम्बरको रोज्छु मलाई।
क्वेसन नम्बर 3 यस प्रकार रहेको छ नवीनजी, तपाईँले ध्यान दिएर सुनिदिनु होला। रेडियोलाई श्रोता जस्तै टेलिभिजनलाई के भनिन्छ?
यसको उत्तर चाहिँ दर्शक।
एकदमै सही जवाब दिनुभएको छ नवीनजी, तपाईँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नवीनजी एकदमै राम्रो उत्तर दिएर पहिलो राउन्डमा 1 नम्बर क्वेसन मिलाएर तपाईँले 1 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ र तपाईँलाई म धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो उत्तर दिनुभएको छ। र ल अब यसै गरी पालो रहेको छ हाम्रो दिपेशजीको पालो। रोज्न सक्नुहुन्छ दिपेशजी, कति number question?
मलाई
Question number lucky 7 यस प्रकार रहेको छ दिपेशजी, तपाईँले कृपया ध्यान दिएर सुनिदिनु होला। वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ?
वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर अल्बर्ट आइन्स्टाइन।
सरी भन्न चाहन्छु, रङ एन्सर दिनुभएको छ तपाईँले। पालो जान्छ फेरि पनि नवीनजीतिर।
यसको right answer Thomas Alva Edison.
एकदमै सही जवाब दिनुभएको छ नवीनजी, फेरि पनि तपाईँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि पनि तपाईँले 1 नम्बर प्राप्त गरेर आफूलाई अग्र स्थानमा लिन सफल हुनुभएको छ र पालो पनि तपाईँको नवीनजी, रोज्न सक्नुहुन्छ तपाईँले।
मैले चाहिँ 9 नम्बरको क्वेसन।
क्वेसन नम्बर 9 यस प्रकार रहेको छ नवीनजी, कृपया तपाईँले ध्यान दिएर सुनिदिनु होला। सुन्नुभयो होला सायद यो प्रश्न मलाई जहाँसम्म लाग्छ। रेडियमको आविष्कार गर्ने वैज्ञानिक को हुन्?
यसको राइट एन्सरमा चाहिँ म्याडम क्युरी।
एकदमै सही जवाब दिनुभएको छ। तपाईँलाई आज लक्की पनि भन्नुपर्छ जस्तो लाग्छ। तपाईँले 3वटै प्रश्न मिलाएर आजै पनि नम्बर जोड्ने क्रममै हुनुहुन्छ र 3 नम्बर प्राप्त गर्नुभएको छ। र हाम्रो पालो चाहिँ अब दिपेशजीतिर जान्छ।
मलाई क्वेसन नम्बर 2,
क्वेसन नम्बर 2 यस प्रकार रहेको छ दिपेशजी, मोबाइल फोनलाई अर्को के नामले चिनिन्छ? दिपेशजी?
सेलफोन।
सेलफोन। एकदमै राम्रो जवाब दिनुभएको छ, कङ्ग्रेचुलेसन दिपेशजी, तपाईँले एकदमै सही जवाब दिएर खाता खोल्न सफल हुनुभएको छ। र पालो हाम्रो फेरि पनि नवीनजीतिर जान्छ। रोज्न सक्नुहुन्छ नवीनजी?
मैले 11 नम्बर।
क्वेसन नम्बर 11 यस प्रकार रहेको छ नवीनजी, नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि सुरु गरिएको थियो?
1994।
सरी भन्न चाहन्छु नवीनजी, एकदमै गलत रङ एन्सर आएको छ। हाम्रो पालो जान्छ दिपेशजीतिर।
सन् 1990।
एन्सर दिनुभएको छ उहाँले। र पालो हाम्रो फेरि पनि जान्छ दिपेशजीतिर। रोज्न सक्नुहुन्छ दिपेशजी, कति नम्बर रोज्न चाहनुहुन्छ?
मैले 12 नम्बर
हजुर, क्वेसन नम्बर 12 यस प्रकार रहेको छ दिपेशजी। नेपाल सरकारको निशाना छापमा लाली गुराँसका कतिवटा सुन्धारा रहेका छन्?
13वटा।
सरी भन्न चाहन्छु, एकदमै रङ एन्सर दिनुभएको छ। पालो हाम्रो फेरि नवीनजीतिर जान्छ। 14वटा एकदमै सही जवाब दिनुभएको छ नवीनजीले। फेरि पनि तपाईँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि तपाईँले एक नम्बर जोड्न सफल हुनुभएको छ र पालो पनि तपाईँको रहेको छ नवीनजी, रोज्न सक्नुहुन्छ।
13।
क्वेसन नम्बर 13 यस प्रकार रहेको छ नवीनजी। एकदमै प्रसिद्ध, एकदमै राम्रो सजिलो क्वेसन भन्नुपर्छ तपाईँलाई, तपाईँ लक्की भन्न चाहन्छु म। विश्वमा सबैभन्दा बढी बिक्री भएको नवीनजी, तपाईँले फेरि एकपटक भनिदिनु यसको answer.
Jenny Rowling.
Jenny Rowling. Sorry भन्न चाहन्छु नवीनजी। पालो हाम्रो जान्छ दिपेशजीलाई फेरि।
Jenny Rowling.
दिपेशजी भन्नुहोस्।
हजुर,
म पास हुन चाहन्छु।
सरी, तपाईँले पास भन्नुभएको छ। यसको उत्तर चाहिँ मैले आफैले भन्नुपर्ने हुन्छ। यसको एक्ज्याक्ट राइट एन्सर रहेको छ जेके रोलिङ रहेको थियो, जेके रोलिङ। र हाम्रो नवीनजीले चाहिँ हल्का प्रोनाउन्सिएसनमा अलि हल्का मिस्टेक अनि कन्फ्युज हुनुभएको थियो, फेरि प्रयास गर्नु होला। र हाम्रो पालो चाहिँ फेरि पनि हाम्रो रहेको छ दिपेशजीको।
मलाई क्वेसन 6
क्वेसन नम्बर 6 दिपेशजी यस प्रकार रहेको छ, तयार हुनुहुन्छ?
एकदम तयार।
विक्रमसम्म 2066 फागुन 28बाट मेरो मोबाइलको नाम परिवर्तन गरी के राखिएको थियो?
एनसी।
एकदमै सही जवाब दिनुभएको छ दिपेशजी, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि पनि तपाईँ नम्बर जोड्न सफल हुनुभएको छ र पालो जान्छ हाम्रो नवीनजीतिर। नवीनजी रोज्न सक्नुहुन्छ?
15 नम्बर।
क्वेसन नम्बर 15 यस प्रकार रहेको छ नवीनजी, तयार हुनुहुन्छ?
हजुर, तयार छु।
एकदमै सजिलो भन्न चाहन्छु म, तपाईँ लक्ष्य पनि हुनुहुन्छ जस्तो लाग्छ। विश्वमा सबभन्दा बढी रेमिट्यान्स भित्र्याउने देश कुन हो?
भारत।
एकदमै राम्रो सही जवाब दिनुभएको छ, तपाईँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि पनि म कति पनि ढिला नगरेर पालो दिपेशजीलाई दिन चाहन्छु। दिपेशजी रोज्न सक्नुहुन्छ?
मलाई क्वेसन नम्बर 8 दिसन।
क्वेसन नम्बर 8 यस प्रकार रहेको छ दिपेशजी, एकदमै ध्यान दिएर सुन्नु होला। तपाईँले सायद सुन्न सक्नुहुन्छ, तपाईँ क्रिकेटको फ्यान पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। क्रिकेट खेलमा पिचको लम्बाइ कति हुन्छ?
यसको लम्बाइ
हजुर,
300।
एकदमै रङ एन्सर दिनुभएको छ दिपेशजी, सरी भन्न चाहन्छु। र नवीनजीलाई पालो जान्छ।
सबभन्दा राइट एन्सर 18 गज।
सरी भन्न चाहन्छु नवीनजी, रङ एन्सर दिनुभएको छ। यो प्रश्नको उत्तर चाहिँ म आफैले भन्नुपर्ने हुन्छ। यसको एक्ज्याक्ट राइट एन्सर रहेको थियो 22 गज रहेको थियो। र पालो चाहिँ हाम्रो फेरि नवीनजीको रहेको छ।
22।
नवीनजी रोज्न सक्नुहुन्छ?
21।
क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 यस प्रकार रहेको छ नवीनजी, यो एकदमै ध्यान दिएर सुन्नुहोला प्रश्न। दिएका दुई कथनको आधारमा उत्तम विकल्प छनौट गर्नुहोस्। क्वेसन रहेको छ यस प्रकार, चराहरू आकाशमा उड्छन्, काग एउटा चरा हो। यसका अप्सनहरू भन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। ए नम्बरमा रहेको छ आकाशमा उड्ने चरा काग हो। बी नम्बरमा रहेको छ काग आकाशमा उड्छ। सी नम्बरमा रहेको छ आकाशमा उड्ने सबै चरा हुन्। र डी नम्बरमा रहेको छ पखेटा भएकाले काग आकाशमा उड्छ। कति नम्बर जवाब दिन सक्नुहुन्छ तपाईँ?
काग आकाशमा उड्छ।
काग आकाशमा उड्छ। एक्ज्याक्टली सही उत्तर दिनुभएको छ नवीनजी, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँले फेरि पनि नम्बर जोड्न सफल हुनुभएको छ र पालो जान्छ हाम्रो दिपेशजी, रोज्न सक्नुहुन्छ?
मलाई क्वेसन नम्बर 1 दिसन त।
क्वेसन नम्बर 1 यस प्रकार रहेको छ दिपेशजी, तयार हुनुहुन्छ?
हजुर भन्नुहोस्। एकदमै तयार भन्नुपर्छ।
नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडीको हुन्।
नेपाललाई सर्वप्रथम
हजुर, अन्तर्राष्ट्रिय स्वर्ण पदक दिलाउने खेलाडीको हुन्।
वैकुण्ठ मानन्धर।
एकदमै सही जवाब दिनुभएको छ दिपेशजी, तपाईँलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। फेरि पनि तपाईँले नवीनजीलाई पछ्याउँदै हुनुहुन्छ र पालो जान्छ हाम्रो नवीनजीलाई।
म चाहिँ 19 नम्बर रोज्न चाहेँ।
क्वेसन नम्बर 19 यस प्रकार रहेको छ नवीनजी, तपाईँले यो सुन्नुभएको होला सायद, हाम्रो धर्म सम्बन्धी रहेको छ।
हजुर हजुर।
हिन्दू र बौद्ध धर्ममा आएको आध्यात्मिक बाजा कुन हो?
बाजामा म चाहिँ मादल भन्न चाहन्छु।
एकदमै सही जवाब दिनुभएको छैन नवीनजी, सरी भन्न चाहन्छु। पालो जान्छ हाम्रो दिपेशजीलाई।
यसको सही एन्सर हुन सक्छ घन्टा।
एकदमै सही जवाब दिनुभएको छ हाम्रो दिपेशजीले। रोज्न उहाँले फेरि पनि वान नम्बर ल्याएर उहाँहरू लगभग 5-5 नम्बर 5-5 वटा क्वेसनहरू उहाँले मिलाउन सफल हुनुभएको छ। र पालो फेरि पनि नवीनजीको रोज्न सक्नुहुन्छ। नवीनजी,
म चाहिँ 23।
क्वेसन नम्बर 23 यस प्रकार रहेको छ नवीनजी।
23।
विश्वमा सबैभन्दा धेरै पशु बलि चढाउने प्रसिद्ध गढीमाई मन्दिर कहाँ रहेको छ? नेपालको कुन जिल्लामा रहेको छ नवीनजी?
पर्सा।
पर्सा। सरी भन्न चाहन्छु नवीनजी, रङ एन्सर दिनुभएको छ तपाईँले। पालो जान्छ दिपेशजीलाई।
12।
बाह्रको कुन ठाउँ?
12को
हजुर
मलाई आएन त।
सरी, उहाँले जिल्ला चाहिँ सही भन्नुभएको थियो। यसको जवाब चाहिँ बारा जिल्लाको बरियापुरमा चाहिँ विश्वको सबैभन्दा बढी पशु बलि चलाइने काम गरिन्छ।
बढिया।
र पालो तपाईँकै रहेको छ दिपेशजी, रोज्न सक्नुहुन्छ कति नम्बर लिन चाहनुहुन्छ?
मलाई क्वेसन नम्बर 18 दिन्छु त।
18। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ दिपेशजी। दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अरू दुःख दे, यो भनाइ कसको हो?
यो भनाइ बालकृष्ण सौ।
हजुर एकदमै सही जवाब दिनुभएको छ दिपेशजी, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र पालो फेरि पनि जान्छ हाम्रो नवीनजीलाई।
27। 27।
क्वेसन नम्बर 27 यस प्रकार रहेको छ नवीनजी। क्वेसन नम्बर 27 भन्नुभयो है।
हजुर, 27।
बसन्ती र सेतो बाघ उपन्यासका लेखक को हुन्?
यसको राइट एन्सरमा चाहिँ डायमन्ड शमशेर भन्न चाहन्छु।
डायमन्ड शमशेर एकदमै सही जवाब दिनुभएको छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र तपाईँलाई म एउटा जानकारी पनि दिन चाहन्छु। र लगभग लगभग अब हामीसँग समथिङ चारवटा प्रश्नहरू बाँकी रहेका छन् र ती प्रश्नहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु। क्वेसन नम्बर एउटा 29 बाँकी रहेको छ, त्यस पछाडि 30 र त्यस पछाडि हाम्रो क्वेसन नम्बर 17 रहेको छ एउटा। त्यस पछाडि हामीसँग क्वेसन नम्बर रहेको छ 10 नम्बर रहेको छ। यति प्रश्नहरू बाँकी रहेका छन् र तपाईँले रोज्न सक्नुहुन्छ नवीनजी। नवीनजीको पालो कि कसको अरे? पालो दिपेशजीको। दिपेशजी रोज्न सक्नुहुन्छ तपाईँले।
मलाई क्वेसन नम्बर 29 दिन्छु न।
क्वेसन नम्बर 29 यस प्रकार रहेको छ दिपेशजी, कृपया ध्यान दिएर सुनिदिनु होला। क्वेसन नम्बर 29, विश्वकै ठुलो विज्ञान प्राविधिक सङ्ग्रहालय कहाँ रहेको छ?
चिन।
चिनको कुन ठाउँ?
चिनको
हजुर, चिनको चाहिँ यो यसको नाम चाहिँ भन्नुपर्ने हुन्छ हजुरले।
चिनको मलाई आएन।
हजुर सरी, पालो जान्छ नवीनजीलाई।
पास।
यसको एक्ज्याक्ट राइट एन्सर रहेको छ चिनको गुआङदोङ साइन्स सेन्टर रहेको छ, गुआङदोङ साइन्स सेन्टर। पालो हाम्रो नवीनजीलाई।
म चाहिँ 17।
क्वेसन नम्बर 17 यस प्रकार रहेको छ नवीनजी, कृपया ध्यान दिएर सुनिदिनु होला। विश्वमा लगभग कति प्रजातिका चराहरू रहेका छन्?
विश्वमा 10,000 प्रजातिका चराहरू।
हजुर एक्ज्याक्ट राइट एन्सर दिनुभएको छ नवीनजीले, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
पनि यही भन्न चाहन्थे।
र अब हामीसँग लगभग लगभग दुईवटा प्रश्नहरू बाँकी रहेको छ र दिवेशजी रोज्न सक्नुहुन्छ।
मलाई क्वेसन नम्बर 10।
क्वेसन नम्बर 10 यस प्रकार रहेको छ दिवेशजी, कृपया तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। मैले देखेको दरबार नामक पुस्तकका लेखक को हुन्?
मैले लेखेको दरबार नामक पुस्तकका लेखक
हजुर, यदि आउँदैन भने तपाईँले पास भन्न सक्नुहुन्छ। समयको ख्याल राख्नुहोला कृपया।
पास।
पास। पालो जान्छ हाम्रो नवीनजीलाई।
म चाहिँ विवेक कुमार शाह।
विवेक कुमार शाह एकदमै सही जवाब दिनुभएको छ नवीनजी। अब तपाईँलाई अन्तिम प्रश्न राख्न चाहन्छु म आजको यो क्विज कम्पिटिसनको यो अन्तिम प्रश्न सोध्नुभन्दा अगाडि म तपाईँलाई आजको यो प्रोग्रामको नतिजा प्रकाशन गर्न चाहन्छु। र यतिखेर हाम्रो दिपेशजीले ल्याउनु भएको छ। क्वेसन कति 7वटा प्रश्न मिलाउनु भएको छ भने हाम्रो नवीनजीले पनि 7वटै प्रश्न एकदमै उहाँको कम्पिटिसन भइरहेको छ। र पालो अब अन्तिम नतिजा अब तपाईँको फर्स्ट हुने कि सेकेन्ड हुने तपाईँको हातमा छ। र म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। हामीसँग अन्तिम प्रश्न बाँकी रहेको छ। क्वेसन नम्बर कति भनेको थिएँ मैले?
30।
क्वेसन नम्बर 30 यस प्रकार रहेको छ नवीनजी। सन् एकदमै सजिलो प्रश्न भन्नुपर्छ तपाईँलाई, तपाईँले मिलाउनुहुन्छ कि हेर्नुहुन्छ। सन् 2011 को फिफा विश्व वर्ष खेलाडीको उपाधि जित्ने कसले जितेका थिए?
Lionel Messi.
Exactly right answer दिनुभएको छ नवीनजीले। तपाईँलाई म कङ्ग्रेचुलेसन भन्न पनि चाहन्छु। र एकदमै राम्रोसँग आज यो कार्यक्रम भयो। तपाईँहरू हाम्रो कार्यक्रममा उपस्थित भइदिएर हामीलाई एकदमै साथ दिनुभयो र आगामी दिनहरू पनि हाम्रो यो कार्यक्रमलाई यस्तै यस्तै माया गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दै अब आजको यो क्विज कम्पिटिसनमा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ हाम्रो रुकुम जिल्लाबाट पाल्नुभएका नवीन बुढाथोकी र हाम्रो सल्यान जिल्लाबाट पाल्नुभएका दिपेश साई ठकुरले चाहिँ उहाँले 7 नम्बर ल्याएर उहाँको प्रयास एकदमै राम्रो छ। तपाईँले हार मान्नुभएको छ भने नठान्नु होला। आगामी दिनहरूमा पनि एकदमै राम्रो तयारीका साथ यो कार्यक्रममा उपस्थित भइदिनुहुन्छ भन्ने आशा राख्दै अबको केही समयमा हामी यो पुरस्कार वितरण गर्नेछौँ भन्दै म केही समय ब्रेक लिन चाहन्छु र म यो कार्यक्रम सञ्चालकमा विशाल बुढाथोकी पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, शुभरात्रि। ल फेरि पनि हामी ब्रेक पछि उपस्थित भइसकेका छौँ र यो कार्यक्रमको नतिजा पनि मैले प्रस्तुत गरिसकेको थिएँ र मैले अघि नै उद्घोष गरिसकेको छु। अबको केही समयमा मैले पुरस्कार वितरण गर्नेछु भन्ने मैले तपाईँलाई जानकारी गराइसकेको थिएँ र म अब पुरस्कार वितरण गर्न गइरहेको छु र आजको यो कार्यक्रममा प्रथम स्थान हासिल गर्नुहुने म नवीनजीलाई यो अगाडि बोलाउन चाहन्छु। नवीनजीले यो आजको प्रथम पुरस्कार लिएर हामीलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीनजी, बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तो यस्तो उपस्थित हुनुहोला र यो पुरस्कार तपाईँले लिन सक्नुहुन्छ। र यसै गरी बधाई भन्न चाहन्छु। र आजको यो कार्यक्रममा द्वितीय स्थान हासिल गर्न सफल उहाँलाई द्वितीय भन्न चाहन्न, सायद उहाँ पनि प्रथमै स्थान हासिल गर्नुभएको थियो। एकदमै कम्पिटिसनमा उहाँ लगभग 1 नम्बरको फरकले पनि त उहाँ आज द्वितीय स्थान हासिल गर्नुभएको छ। तपाईँले उहाँ द्वितीय भयो भनेर मनोबल सानो नबनाउनु होला र तपाईँलाई पनि म पुरस्कार लिनको लागि अगाडि आइदिनुको लागि म दिवेशजीलाई म अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु होला। दिवेशजी, एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि फेरि पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु होला। बधाई छ तपाईँलाई। र हाम्रो पुरस्कार वितरण कार्यक्रम पनि समापन भइसकेको छ। मलाई एकदमै खुसी लागिरहेको छ। आज मैले जुन किसिमको मेरो विद्यालयको इतिहासमा जुन किसिमको स्थान मैले प्राप्त गरेको थिएँ, आज आएर मेरा भाइहरूले पनि त्यो स्थान प्राप्त गरे। मलाई एकदमै खुसी लागिरहेको छ। र अब हाम्रो यो कार्यक्रमको समय पनि लगभग लगभग समाप्त हुने क्रममा छ। त्योभन्दा अगाडि म हाम्रो आजको प्रतियोगी भाइहरूलाई म अगाडि गएर म अगाडि बोलाएर म उहाँहरूसँग फोटो खिच्न चाहन्छु। कृपया तपाईँहरू अगाडि आइदिनु होला नवीनजी र दिपेशजी। ल बधाई छ तपाईँहरूलाई। फेरि फेरि यस्तो कार्यक्रममा हामीलाई एकदमै राम्रो सहयोग गर्नु भन्ने यो मेरो माया र ममतालाई नबिर्सिनु भन्दै म आजको कार्यक्रम समापन भएको घोषणा गर्दै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमको आयोजना गर्दै हाम्रो यो कार्यक्रम, यो क्विज कम्पिटिसन फेरि फेरि पनि तपाईँहरूलाई हामी यो यस्ता किसिमका जानकारीहरू गराउँदै म आजको कार्यक्रम सञ्चालक विशाल बुढाथोकी पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय नेपाल।